यो नाम चाहिँ मलाई दामी लाग्यो चोकर मकर।
ए लाप्चा भनेको चाहिँ चोकर मकरमा।
भिड हेर्नु, भिड त्यहाँ। वान स्लिप जीवन चिलिप।
औँला त यार कस्तो झर्ला झर्ला जस्तो भइरहेछ कि यार।
हुन्छ उठ्ने होइन,
गुड मर्निङ।
मर्निङलाई उठ्नु त दामी हिमाल देखिरहेको छ।
देखिरहेछ।
ठिक्क लाइट पनि निक्लिरहेको छ।
हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई। सन्चै हुनुहुन्छ नि होइन? हामी चाहिँ अहिले यो कता भने बगाम भन्ने ठाउँमा आइपुग्यौँ। सिन्धुपाल्चोक जिल्ला भोटेकोशी गाउँ। अनि यो चाहिँ बगाम भन्ने ठाउँमा माथि हामी चाहिँ यहाँबाट भैरवकुण्ड, अनि भैरवकुण्ड त्यसपछि अझ त्योभन्दा माथि जम्ल्या पोखरी होइन। ल यहाँ देखिरहनु भयो होला यो के गरिरहेको भनेर नि। यो चाहिँ यो के हो अरे, यो सुनपाती होइन? सुनपाती, यो धुपको लागि युज गर्ने सुनपाती। यो बौद्ध स्वयम्भूतिर पनि हुन्छ नि त यस्तो। यसको बास चाहिँ छुट्टै एकदम मिठो खालको। हजुरहरूले कहाँ यो माथिबाट लिएर आउनुभएको? कुण्ड साइडबाट? ए यो चाहिँ मुलाको साग होइन? यो मुलाको साग यो के गर्नलाई सुकाउनु भयो? ए गुन्द्रुक, गुन्द्रुक सुकाउनुको लागि चाहिँ, ए गुन्द्रुक सुकाउनु अरे, गुन्द्रुक बनाउनलाई चाहिँ यो साग सुकाउनु भएर छ यहाँ। हाम्रो भाइ नि आज हामीसँग जाने होइन त? ल हाम्रो भाइको नाम के हो? लाक्पा शेर्पा। ल हाम्रो अर्को नयाँ साथी पनि आइपुग्यो। ल हेलो गरिदेऊ न त।
लाक्पा शेर्पा नामै थरै नामै दुईवटा थर जस्तो छ त है।
लाक्पा शेर्पा। होइन,
ओके ल हेर्नुहोस् यहाँ चौरीको छुर्पी, यो चाहिँ पुरै लटरम्मै पुरै हो, साह्रो साह्रो रहेछ नि। यो सुकुटी हो यो चाहिँ, यो के को सुकुटी? चौरीकै?
चौरीको होइन, यो भैँसीको।
ए भैँसीको सुकुटी। बा छुर्पी कति धेरै के।
त्यो बेच्नु हुने के गर्नु हुने यत्रो?
बेच्ने हो।
यो कतिपयलाई चाहिँ यो यसको बारेमा थाहा नहुन सक्छ होइन, टेबल कुर्सी भनिरहेको बानी भएर। यसलाई चाहिँ के भन्छ अरे, चक्ची होइन? चक्ची यो कुन चाहिँ भाषाबाट चक्ची? शेर्पा भाषाबाट हो
शेर्पा, भोटे, नेवार सबैले मिल्छ यो चोक्ची भन्छ।
चक्ची?
देव देवता सबैले चढाएर चोसी गरेर के गरेर खानुहुन्छ नि, हो त्यही भएर चाहिँ अनि चोक्ची हो।
ए चक्ची, ओके। ल ल हाम्रो खाना रेडी भइसकेको छ होइन। बगामको सिस्नु, यसलाई सोदोक्पा भन्छ।
सोदोक्पा
सोदोक्पा यो के भाषा? यो टिबेटन भाषा हो, शेर्पा भाषा।
टिबेटिन हो, शेर्पा भाषा हो।
ल सोदोक्पा
तपाईँहरूको सरहरूको लागि चाहिँ सिस्नो,
सिस्नु, सिस्नु भन्ने चाहिँ थाहा थियो, सोदोक्पा भन्ने चाहिँ थाहा थिएन नि त।
हामीलाई चाहिँ सोदोक्पा।
बा कलर कस्तो दामी कि नि,
अलिअलि खालको रहेछ कस्तो के मिठो मिठो क्या, के बिरी मिठो क्या यो।
यहाँ नि हाल न,
यो सरले एकदमै मन परायो।
त्यो त आज पनि खाना खाएर जान आँटेछ नि त होइन।
कस्तो दामी खाना कि सिस्नु है, क्या चकिलो के सोदोक्पा राइट।
ल बाबु।
यो हो नि त खाना भनेको।
म केही छ न केही छ र पनि यस्तो मिठो कसरी हुन्छ हौ?
तर यदि पछि पछि आउनुहुन्छ पनि होला हजुरहरू होइन, त्यतिखेर चाहिँ नछुटाउनु होला सोदोक्पा खान, यताको साग खाना
हजुर।
अझै सिस्नो त 12 महिना त पाउँदैन होला यो होइन?
सिस्नु एकदम स्पेसल,
सर, सर।
12 महिना हो।
अनि यताको साग एकदमै। ल यो चाहिँ सिल्टिमुर रहेछ होइन, यो जडीबुटी होइन। यो चाहिँ खास के गर्दाखेरि खानुपर्ने यो?
यो हामीले भुँडी ढाड्यो भने अब यो खायो भने अलिक सन्चो हुन्छ। अलिक झाडा पखाला लाग्यो भने नि
यो खायो भने ए माथि यो लेकतिर जाँदाखेरि पनि यो खाँदाखेरि राम्रो।
राम्रो।
ल
दुख्दैन, पेट दुख्दैन भन्दा होला है।
हजुर।
सिल्टुमुर भन्दै रहेछ है यसलाई, सिल्टिमुर। ल अब चाहिँ हाम्रो सामानहरू रेडी हुँदैछ, तर झोला चाहिँ खतरा हो कि यो।
एउटा चाहिँ दिनु म राखिदिन्छु।
अनि सक्नुहुन्छ बोक्न यो?
सक्छु सक्नु सर, हल्कै छ। अब आज एकजना बाँकी छ नि सर।
ओके ल हिमाल पनि खुल्दै खुल्दै आइरहेछ, यस्तो दामी कि है। ओके ल अब चाहिँ हाम्रो यहाँबाट यात्रा सुरु हुन्छ है। ओके
ल
आज चाहिँ मेरो जो फरक छ कि सबै चिज होइन, यता मग यता कितली, खतरा हुने भयो ल। हामीसँग चाहिँ जाँदै हुनुहुन्छ यता कतिजना, हामी 1 2 3 4 5 6 जना भयो ल।
डोकामा हाल्नु भनेर डोका नलाने
हाम्रो लाक्पा यता हाम्रो अगाडि हुनुहुन्छ, यता पछाडि एकजना भित्र, अनि हाम्रो यता दिदी, यता पनि दिदी। ल है त, अब पछि भेटौँला, राम्रोसँग बस्नु होला।
किन भारी गर्नु सक्यो त नपत्याउनु सक्यो।
हस्, thank you. लट्ठी चाहिँदैन हामीलाई।
मैले मात्रै गरौँ बनाएको थियो, गरौँ मैले मात्रै पारिदिएँ कि
ओके ल, टोली अगाडि बढ।
हाम्रो भारी नै छ।
ल ल, अब चाहिँ हामी यहाँबाट अब आफ्नो गन्तव्यतिर लम्किँदैछौँ। So keep watching, keep loving, keep supporting है। Enjoy each and every moment. Peace पनि है एज अलवेज यो चाहिँ। अनि कृष्ण के कस्तो लागिरहेछ त?
भारी अलिक बढी भएछ।
भारी बढी भइरहेछ हो। जस यो ट्रेक चाहिँ एकदम डिफ्रेन्ट हुन्छ नि, फरक किसिमको के एडभेन्चर दामी हो भने। ल हामी लाग्यौँ है त। ल ल, राम्रोसँग बस्नु होला है। ल, वीरताको चिनो वीरकै सन्तान, शहीदको रगत लौरेको निशानी, अब तिम्रो हातले लेख्नु छ।
मात्रै बाङ्गो भइरहेको थियो
ला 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 ला, अलिकति बाङ्गो भएको है।
त्यसलाई के
ल हेर्नुहोस् यहाँबाट हिमाल यस अहिले चाहिँ खुल्दै खुल्दै आइरहेछ। यो चाहिँ गौरीशङ्कर हिमाल हो। यही हो गुम्बा? त्यो चढाउनै पर्ने चाहिँ कता हो? ए माथि हो। ल हाम्रो लाक्पा पनि पछाडिबाट आउँदैछ। हाम्रो लाक्पा कति क्लासमा अहिले?
12 सक्यो।
12 सकिसक्यो। कलेज यतै हो?
कलेज यता होइन, काठमाडौँ पढ्छु।
कता? काठमाडौँ पर्छ। कुन चाहिँ कलेजमा?
काठमाडौँ टाइम्स पढेको थियो।
Times college?
भन्छ ठिक छ नि।
या नाइस, बवाल खतरा।
यता हो
यता माथि
यतै हो।
साथीहरूले छुटिसक्यो यार मलाई। गाइज भारी यस्तो छ, मोबाइल हेर्दा सानो छ तर भारी छ यार, भारी चाहिँ। भिड हो भने भिड त्यहाँ, वान स्लिप जीवन चिलिप, यस्तो डरलाग्दो भिड छ यार। सिधा नि बाटो नि यो, बेला बेला पर्ने सिधा बाटोले मनलाई अझै हौसला दियो मलाई, तपाईँलाई दियो क्या? गरिब आएन भन्छ।
गर्मी तर खोल्नु भएको छैन नि त, भएको छैन नि त, काम यस्तो छ।
किन? ओके
तर ट्राभल एकदम बवाल रमाइलो भइरहेछ होइन। बाटो यस्तो त्यस्तो गाह्रो बाटै छैन कि, हुन त भर्खर हिँडेको त्यस्तो त एकदम तेस्रो सिधा, काहीँ काहीँ उकालो भइरहेछ।
तुलनात्मक
गोसाइकुण्ड हेरिकन यो बाटो त एकदम कहाँ बेटर बेटर हुन्छ नि, सजिलो के, बेटर त सबै उस्तै हो होइन, सजिलो के बाटो चाहिँ एकदम ट्रेकको लागि बेस्ट हुन्छ नि। यो ठाउँ चाहिँ त्यस्तो राम्रोसँग प्रोमो भएको छैन, हामी त्यसकै लागि पनि खास यता आएको हो नि त। सो यहाँ बोर्ड पनि रहेछ, भैरव कुण्ड होइन, त्यसपछि चगाम अनि चिप्ग्यासा अरे।
छगाम
यो चाहिँ खाट बिसाउने रहेछ अहिले चाहिँ, काठ बिसाउने यो ठाउँलाई चाहिँ
चिप्ग्यासा 2904,
2904 मिटरको उचाइमा रहेछ अहिले चाहिँ यो।
अझै 1000।
जस्तै कृष्ण
ठिकै छ, मुटु अलिक ढकढक गर्नु थाल्यो भर्खर भर्खर।
ठिक छ।
डर त लागेन मुटु ढुकढुक।
ल यता हजुरलाई कस्तो लागिरहेछ हामीसँग हिँडेर?
एकदम ठिकै छ। अब उकालोको रमाइलो लागिरहेको छ।
रमाइलो लागिरहेछ हामीसँग हिँड्दा? हाम्रो लाक्पा ठिक छ, रमाइलो लागिरहेछ।
ए रमाइलो लागेको छ।
खानासाना सबै माथि बनाएर खानुभएको? हजुर कतिजना ग्रुप? 1 2 3 9 जना हुनुहुन्छ।
9जना।
ए यो तल बस्नु भएको भनेको हजुर हो क्या?
हामी काठमाडौँबाट आएको हो। हजुर।
होइन, हामी यहीँ बस्यो अस्ति।
ए राति यहीँ बस्नुभएको थियो?
यहाँबाट त अब एकछिन त ठाडै उकालो हो, मच्चा मच्चै हो।
ए ल हस्, thank you. ल have a nice journey है त। ल राम्रोसँग जानु होला।
भ्यू राम्रो छ।
ओके हस्, thank you.
कुण्डमै बस्ने भने
यो धुपी लिएर आउनुभएको हो यो?
ए झोलाभरि धुपी।
ए अहिले चाहिँ बाटो अलि उकालो रहेछ है, त्यो 1 देखि 1.5 घन्टासम्मको छ अरे यस्तो उकालो। तर केही होइन यस्तो त, कसैको थोरै सास बढेको हो कि जस्तो मात्र भएछ होइन। अब कन्टिन्यू हिँडिसकेपछि फेरि त्यस्तो हुँदैन, जस्ट चिल हुन्छ नि। हरेक मोमेन्ट एकदम आनन्दले इन्जोय गर्नुपर्छ हो
हो है हो।
होइन। अनि यो ठाउँमा चाहिँ एउटा कस्तो रहेछ भने टावरहरू चाहिँ नटिप्ने रहेछ। एनसेल टिप न एनसेल टिप्ने न एनटिसी स्मार्ट चाहिँ कता कता मात्र टिप्दै रहेछ। अनि यहाँ टिप्ने भनेको चाहिँ स्काईको होइन, स्काईको त्यो 9741 वाला त्यो चाहिँ टिप्दै रहेछ।
हजुर
अरू चाहिँ सो भिडियो के कस्तो लागिरहेछ एकदम इन्जोय गरेर हेर्नु होला हो। Keep watching, keep loving, keep supporting, peace as always. अनि प्लिज न्युली च्यानलमा हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नु होला, त्यसपछि बेल आइकन पनि थिचिदिनु होला for more updates, for more video है।
कमेन्ट लो।
अनि कमेन्ट सेक्सन पनि छ भने हेर्नु होला के कस्तो लागिरहेछ दिनु होला।
चित्त बुझेको नबुझेको कुराहरू होइन, चित्त बुझेको नबुझेको कुराहरू।
चित्त बुझेको नबुझेको कुराहरू। हामीसँग अब हाम्रो टोलीहरू चाहिँ छैन, बस हामी दुईजना हो। त्यसपछि हाम्रो यता तिनजना हुनुहुन्छ। हाम्रो पुरानो साथीहरू चाहिँ कोही पनि हुनुहुन्न अहिले है। विकास, अमित, टिकटके राजा हाम्रो सरोज तामाङ होइन, उहाँहरू चाहिँ आफ्नो कामको व्यस्तताले गर्दाखेरि हामीसँग आउनु पाउनु भएन। उहाँहरूले एकदम मिस गर्नु भइरहेछ हामीलाई र हामीले पनि एकदम मिस गरिरहेछौँ। लाग्छ हजुरहरूले पनि एकदम मिस गरिरहनु भयो होला उहाँहरूलाई। मेनली स्पेसली हाम्रो विकासी क्यामेरा खोल्ने बित्तिकै अगाडि आइहाल्ने नि त, अहिले त त्यस्तो छैन हो। तर जस्ट फन पार्ट है, केही छैन। नेक्स्ट टाइम चाहिँ फेरि पनि आउनुपर्छ यो ठाउँ भनेको। म त यता त ब्लक होला जस्तो पो छ त। अड्क्यो
घोप्ट्यो घोप्ट्यो घोप्ट्यो, ब्याक गरेर घोप्ट्यो।
अझै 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 ब्यागै
अझै।
मान्छे चाहिँ तल बस्यो, मान्छे तल,
जानुपर्ने, ब्याग अझै जानुहोस्।
तल घोडा घोडा।
ल त
Okay, thank you, thank you.
के भएर
हामी चढिरहन्छौँ, चढिरहनेछौँ। ल
अब झन्डा बोक्नेलाई सजिलो भयो।
हाम्रो आउनुहुने
अहिले धेरै साथ दिएको छ यहाँदेखि साथ दिएको झन्डाले।
हाम्रो झन्डाले एकदम साथ दिइरहेछ हामीलाई है। हिँड्दैछौँ, हिँडिरहनेछौँ, अगाडि बढिरहनेछौँ। हजुरहरूलाई जे होस् हुन्छ नि, नयाँ नयाँ ठाउँ एकदम एक्सप्लोर गर्नेछौँ। त्यही भएर स्टे ट्युन है, किप वाचिङ। ओके, एक घन्टाको उकालो हिँडाइपछि चाहिँ हामी यहाँ अब एउटा गुम्बा जस्तो ठाउँमा आइपुगेको छौँ होइन।
मन्दिर थान
थान के थान भन्नुभयो? गेलबुङ थान, गेलबुङ थान भन्ने ठाउँमा आइपुगेको छौँ। र यहाँ चाहिँ माथि कुण्ड जाने बेलामा चाहिँ आफूले जे होस् फुलहरू अथवा खाताहरू चढाउनु पर्ने रहेछ भन्ने एउटा मान्यता हुन्छ नि, त्यो रहेछ है।
त्यो राख्दाखेरि बिरामीहरू लाग्ने ठाउँमा पनि
अब यहाँ फुलहरू चढाउँछौँ हामी र एकछिन थकाइ पनि मार्छौँ यहाँ। ठिकै हो, यतिको उकालो त है। यतिकै चढाउँदा हुन्छ कि खोलेर चढाइदिउँ?
यति हुन्छ।
सिक्किम गर्नुपर्छ सर,
यतिकै खोलेर?
हजुर।
हजुर,
सिक्किम गर्नुपर्छ।
सिक्किम
सिर्किम भनेको
यहाँले आएको छ, यहाँले आएको छ उहाँले
साक्षी।
ए यो चढाउँ मैले?
तर तपाईँको चढाउँदा हुन्छ।
चढाइदिनु।
त्यो चाहिँ छेर्कुम भन्ने,
सिक्किम हजुर
सेर्किम, त्यो चाहिँ के हो खास? पानी?
रक्सी हजुर
ए रक्सी। ए यहाँको परम्परा चाहिँ यस्तो रहेछ है। यता कुण्ड जानु अगाडि चाहिँ छेर्किम भन्नुभयो होइन, सेर्किम चढाउनु पर्ने।
सेर्किम
सेर्किम भनेको चाहिँ अब यहाँको लोकल आफूले घरमा बनाएको रक्सी र फुलहरू, अक्षताहरू छ्याङ भए नि हुन्छ।
छ्याङ भए पनि हुन्छ, छ्याङले पनि हुन्छ।
ए
छ्याङ रक्सी जे चढाउँदा पनि हुन्छ।
ओके, जे चढाउँदा नि हुने रहेछ।
बिहान
ओके ल, एकछिनको विश्रामपछि चाहिँ अब फेरि पनि हाम्रो आफ्नो गन्तव्यतिर लम्किँदैछौँ। तर बसिसकेपछि हिँड्दाखेरि कस्तो आनन्द आइरह्यो कि। अब त्यस्तो साह्रो उकालो त छैन अरे, अब जति उकालो चढ्नु थियो चढिसक्यो, तर अलिअलि थोरै उकालो, फेरि तेर्सो, then सिधा बाटो, त्यस्तो त्यस्तो छ अरे बाटो, तर दामी भइरहेछ एकदम। ट्रेक चाहिँ छुट्टै हुन्छ नि, न्यू एक्सपिरियन्स गरिरहेछौँ मैले चाहिँ। हामीले बाटोहरू पनि बन्दै रहेछ है यता चाहिँ।
बाइकर्सहरूको लागि चाहिँ राम्रो है। त्यो हाम्रो बाइक त आइहाल्छ नि यहाँ त।
हजुर
हाम्रो बाइक त मजाले आउने रहेछ त।
अँ, हाम्रो बाइक चाहिँ मजाले आउँदो रहेछ यो बाटो। यो बाटो बनाएको कति भयो?
भर्खर वर्ष पनि पुगेको छैन सर।
4-5 महिना। भर्खर भर्खर हो?
यसैपालि खोलेको त हो।
ए ल, पछिसम्म चाहिँ बाटो पनि पुरै बन्दै रहेछ हो, त्यस्तो साह्रो हिँड्नै नपर्ने रहेछ।
मतलब अब भिडियो आइसक्छ, आइसक्छ,
अँ, यो भिडियो हामीले अपलोड गरुन्जेलसम्म चाहिँ जे होस् बाटो आइसक्छ होला सायद है, होप फर the best.
बाटो त आइसक्छ, बाइकहरू चाहिँ आइपुग्ने खालको हुन्छ।
बाइक चाहिँ
तर गाडीमा हिँड्नु र हाइकिङ ट्रेक गरेर हिँड्नु चाहिँ फेरि फरक चाहिँ एकदम फरक छ है। गाडीमा हिँडेपछि अब त्यस्तो साह्रो हिँडेको जस्तो जस एडभेन्चर हुँदैन भनौँ न, तर ट्रेकिङको लागि एकदम बेस्ट हो यो ठाउँ चाहिँ, गाडीमा भन्दा पनि। So I better prefer by walking है।
तलसम्म गाडीमा आउने,
ठ्याक्कै एक हप्ताको प्याकेज मिलाएर आउनुभयो भने चाहिँ दामी हुन्छ कि। ट्याक्क काठमाडौँबाट बन्जी आएर बस्ने लास्ट रिजोर्टमा। अब लास्ट रिजोर्टमा बस्नुपर्छ भन्ने पनि छैन नि त, अरू ठाउँहरू पनि छ होमस्टेहरू। अनि त्यहाँ भर्खरै न्युली एउटा होटल बन्दै रहेछ होइन, 3 स्टार होटल रे, त्यो चाहिँ कन्स्ट्रक्सन भइरहेछ।
नत्र माथि पनि छ।
बन्जी जम्पबाट सिधै एक दिन चाहिँ गाडीमा हिँड्ने बगामसम्म, लिस्तीमै हुँदै बगामसम्म चाहिँ गाडीमा आउने, त्यहाँ बस्ने।
यहाँ बाइक पर्दैन त भन्छ त्यहाँ
त्यसपछि भोलि बिहान मर्निङमा ट्याक्क बिहान हिँड्दा पनि भयो, नभए खानासाना खाएर हिँडेर, हजुर
सरकार हिँड्ने कि सर रोडे रोड हिँड्ने? सरकार हिँड्ने कि रोडे रोड हिँड्ने सर?
सर्टकट नि।
सर्टकट जाउँ। सरकार यता चाहिँ जाउँ।
सर्टकटै हिँड्नु, खानासाना खाएर टक्क बिस्तारै हिँड्ने मजाले।
सरकार चाहिँ यता सर।
सर्टकट यताबाट, ल हामी सर्टकटको बाटो जान्छौँ।
सरकार चाहिँ यता। फेरि रोडे रोड हिँड्दा चाहिँ त्यही रोडमै पुग्छ, चिन्ता नलिनु।
यता रोडै रोड रहेछ, हामी चाहिँ यताबाट जान्छौँ। अब
यो चट्याङले
यो चाहिँ चट्याङले हो यस्तो भएको।
यस्तो भएको, यो त्यो रुखमा हानेर उयो त्यस्तोमा हानेर यस्तो हो।
ल हेर्नुहोस्, चट्याङले हानेर चाहिँ पुरै यस्तो हुँदो रहेछ।
ढुङ्गा त यतै हुन्छ होला त।
यो चट्याङ भनेको चाहिँ कस्तो, यो ढुङ्गा हो?
ढुङ्गा होइन सर, त्यो हुन्छ नि त्यो उयो कुहिरोभित्रतिर रङ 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 गरेर डुङ डुङ आवाज हो, त्यही जस्तो यो हो सर।
अँ, त्यो आवाज त सुनिन्छ।
हो, यसले चाहिँ यति फुटालिदिएको, यो रुखो यति फाटेर फालेको छ नि त।
ए हैट, यसले त मान्छे पनि मार्छ है।
मान्छे मार्छ यसले, वस्तु जन्तु सबै मार्छ।
हैट,
यो पहिलेको ठाउँमा छैन यो।
अब पानी चाहिँ माथितिर त्यस्तो अलि नपाउने रहेछ है, त्यही भएर यहाँ एक ठाउँमा
ठाउँ अनि त्यहाँ
अलि टाढै जानुपर्छ, हामी चाहिँ अलि माथितिरै जाउँ भनेको सर।
पानी रहेछ यता, पानी थाप्ने ठाउँ। सो हामी अब पानी अलिअलि यहीँबाट बोकेर जान्छौँ है। हजुरहरू पनि यो बाटो आउनुभयो भने याद गरिराख्नु होला होइन। त्यो ठ्याक्कै बाटोबाट थोरै माथि आउने बित्तिकै चट्याङले हानेको रुख छ, त्यहाँबाट आइसकेपछि ठ्याक्कै यो ठाउँबाट चाहिँ पानी लिन चाहिँ अलिकति त्यहाँ जानुपर्ने रहेछ है। ल पानी चाहिँ थोरै यताभित्र रहेछ।
यो पानी अहिले यो मन्दिरमा आउँथ्यो, पोहोरको मिसिनले गरेर तल नगइदियो। अहिले त्यो तल त्यो मुखानमा आउँथ्यो यो पानी नि।
यो नयाँ आउने मान्छेहरूलाई पानी कहाँ छ भनेर थाहा हुँदैन नि त, त्यही भएर अघि त्यो जाने मान्छेहरूलाई पनि पानी नभेटेर रहेछ उहाँहरूले, त्यही भएर भन्दै हुनुहुन्थ्यो पानी पाउँदैन भनेर। बट हामीसँग त हाम्रो यहीँको साथीहरू हुनुहुन्छ, सबैजनालाई चिनेको ठाउँ, हामीलाई चाहिँ एकदम सजिलो भयो नि त। सो हजुरहरूलाई धेरै धेरै धन्यवाद, thank you.
Thank you.
ठाउँमा त हुन्छ त्यसले, ठाउँ ठाउँमा।
त्यो पाइप नछुटाए त्यहाँ पनि आउँथ्यो नि है पहिला।
यो पानी त्यहाँ आउँथ्यो यो तल।
पानी चाहिँ एकदम चिसो के, लास्टै चिसो, फ्रिजको भन्दा चिसो के, धेरै
ए यो पानी पनि त्यहाँबाट आउँथ्यो।
अनि यो त अनि अर्ग्यानिक,
हिउँभन्दा चिसो हुन्छ नि, दाँतै चिसो बनाउने।
त्यही त अनि अर्ग्यानिक अनुसार यो त त्यो तल जस्तो केही फिल्टर गरेको होइन, के गरेको अनि यो यतिको पानी तल पाउने पनि पाउनु।
यो पानी पनि माथि हिमालबाटै झरेको पानी होला है।
हिमालको पानी त हो नि यो, होइन
कहाँ हिमाल यहाँ सर्छ त।
यो त यहीँबाट
अब हिमालबाट त रसिँदै रसिँदै पाहाडमा आउने
होइन उयो
त्यही
हो, पाहाडबाट तराई जाने हो, तराईबाट समुद्रमा झिर्ने हो होइन।
तलको पानी खाएर यो पानी खाएर कतिको फरक हुन्छ भने यो 2 लिटर पानी खाइदिने त्यतिको हाम्रो उयो पिसाब त्यतिकै आउँदैन। तलको पानी एक मुख खानु साथ दुईचोटि पिसाब आउँछ, यो 2 लिटर खाँदा पनि एकचोटि
यो पानी खायो भने
चिसोमा चाहिँ धेरै
आउँछ।
अब यो खाएर हिँड्दाखेरि पसिनाबाट सबै चुन्छ होला पानी, त्यही भएर नआएको हो कि।
पिसाब हुन्छ।
होइन यो हुन नि यो अर्ग्यानिक माल हो, यो तलको अब के हुन्छ कसो हुन्छ के थाहा अब।
तर पानी त जति खाइनी खुवाउँ लाग्ने कि यार,
स्वादी अर्कै छ क्या है।
पानीको टेस्टै यस्तो फरक के,
यस पानी चाहिँ काठमाडौँतिर लगेर बेच्नुपर्ने कि अब।
मिनरल वाटरभन्दा मिठो छ पानी।
एकदम एकदम। बरु त्यही बिजनेस गर्दा पनि हुँदो रहेछ।
पानी प्याक गर्ने, गाडीमा भर्दै लग्दै।
ठ्याक्कै सिल प्याक बनाइदिने।
तर फेरि टालो पुग्दा तातिहाल्ला के हो?
तातो पनि स्वाद त हुन्छ नि त।
ताते पनि यसको टेस्ट त फरक हुन्छ नि त।
हजुर।
यहाँबाट देखिरहनु भयो होला त्यो डाँडो होइन, हामी पुग्ने चाहिँ त्यसको पछाडिपट्टि रहेछ।
हिमाल हिमाल
त्यो हिमाल देखिरहनु भएको छ नि, देख्नुभएको छ कि छैन, तर देख्नुहोस्, हेर्नुहोस् राम्रोसँग, त्यही पछाडि हो पुग्ने चाहिँ हामी। हजुर।
हो त्यहाँ पुग्नुपर्छ।
ल हेर्नुहोस्, हामी आएको चाहिँ ऊ त्यो ठाउँबाट बगाम। त्यो तलको चाहिँ कुन चाहिँ गाउँ हो?
काम
ए छगाम त्यो तलको, एन्ड then माथिको
सब खाने
बगम।
बगाम। अनि के कस्तो लागेको छ त कृष्ण? How feeling man?
जस्तै भारी बढी भएछ।
भारी बढी भएको छ।
अब आउने ट्रेकरहरूलाई के भन्न चाहन्छु भने म ज्याकेट, एक जोड लुगा अनि जुत्ता राम्रो, सकेसम्म कट्टु चाहिँ ट्र्याकर अनि ट्राउजर चाहिँ ट्र्याकै लगाउनु।
ज्याकेट, लुगा,
यो अनावश्यक यो भारी बोकेर काम छैन रहेछ, भारी मात्रै हो,
यस्तो। अनि कस्तो भने ट्रेकिङको लागि चाहिँ यदि हजुरहरू आउनुहुन्छ भने होइन, टेन्ट है, स्लिपिङ ब्याग अनिवार्य रूपमा है, अनि त्यसपछि म्याट्रेस पनि टेन्टको माथि ओछ्याउनुलाई म्याट्रेस, किनकि चिसो लाग्छ नत्र है।
अनिवार्य त्यो चाहिँ। अनि के
अनि त्यसपछि मैले चाहिँ अहिले किन पुरै डामडुम छेकेर हिँडेको छु भने लास्ट टाइम कोसाकुण्ड जाँदाखेरि चाहिँ सबै हाफ हाफमा मात्र पुरै कट्टु लाएर भेस्ट टी सर्ट लाएर हिँडेको थियो। त्यतिखेर पुरै डरेको थियो हो, मान्छे पनि डरेको थियो, हात खुट्टा सबै डरेको छ। अनि त्यसपछि ट्रेकिङ जाँदाखेरि अरू चाहिने भनेको
एक राउन्ड घुमेर जानुपर्ने रहेछ।
ठुलो ठाउँबाट त्यो छप्पो सबजना कसरी
अहिले त यस्तो छ, माथितिर यस्तो बस्ने ठाउँहरू त्यस्तो छैन नि त होइन, बट पछि हजुरहरू आउन्जेलसम्म त होला है, अब भन्न सकिँदैन। अहिले चाहिँ अब हामी गइरहेको छौँ, सो त्यस्तो केही पनि छैन होटेलहरू बस्ने ठाउँहरू, त्यही भएर चाहिँ हामीले टेन्ट सेन्ट स्लिपिङ ब्यागहरू सबै एकदमै, अनि किटली पनि छ हामीसँग, अलिअलि चामल पनि बोकेको छौँ है, खानेकुराहरू ड्राई फ्रुट्सहरू बोकेको छौँ, अनि हाम्रो यहीँ तल बगामको साग पनि लोकल साग बोकेको छौँ, अनि चियापत्तीहरू, अनि त्यसपछि चिनी हो, अनि then coffee पनि छ है, कफी पनि बोक्नुपर्छ, अनि चक्लेट्सहरू भयो।
त्यही भन्नु पर्दैन हिँड्नु आयो आउनु फोन गर्नु
एकदम इन्जोय गरेर हेर्नु होला भिडियो, के कस्तो लाग्छ फिडब्याक पनि दिनु।
भोट छैन सानो भिड पनि गर्ने भोट हाम्रो
Enjoy each and every moment, never ever ever miss it हो। ल यो चाहिँ हामी कहाँ आइपुग्यौँ?
यो त सोताङ हो, यो यहाँको होइन, यो बोट
ए यो यहाँको बोर्ड होइन अरे। यो ठाउँलाई के भन्छ?
स्योताङ
सोताङ।
कहाँको हो यो?
सोताङ।
स्योताङ स्योताङ।
ल हामी चाहिँ सोताङ आइपुगेछौँ है।
सोताङकै हाल्यो नि त, के भयो त?
दाङबु जोरपाटी, कहाँ जोरपाटी पनि छ?
भोलि हामी त्यतैबाट जाने, झर्ने ठाउँ त्यतैबाट
जोरपाटी छ भोलि झर्ने ठाउँमा त्यहाँ
ए येगिङ लाप्चा झन् 4003 मिटर रहेछ त हो।
छोकार मोकर, यो नाम चाहिँ मलाई दामी लाग्यो, छोकर
चोकर मकर
ए लाप्चा भनेको चाहिँ चोकर मकरमा, चोकर मकरको डाँडा ठ्याक्कै
मोकर। यो चाहिँ खतरा लाग्यो।
हजुर,
हो
ठ्याक्कै डाँडालाई लाप्चा, याङ्री लाप्चा।
भनेपछि कुण्ड त अझै हाइटमै छ क्या हो?
हाइटमै हो। हजुर,
4000
अनि त्यहाँसम्म पुग्दाखेरि 4000 भनेपछि त
अलि छैन, अलि छैन।
त्यसपछि तेर्सो छ नि फेरि।
ए ओके। ल फेरि पनि अब आफ्नो गन्तव्यतिर लागौँ होइन।
माथिबाट साङ्गो भारीहरू आइरहेको छ।
यो देशको शिर उचाली संसारमा लम्किन्छ। त्यसपछि के हो?
जुनकेरी झैँ ज्योति
ज्योति बाली
अन्धकारमा चम्किन्छ,
कनमा चम्कन्छ। नाइस।
यो नेपाली शिर उचाली संसारमा लम्किन्छ, जुनकेरी झैँ ज्योति
ज्योति बाली अन्धकारमा चम्किन्छ।
अन्धकारमा चम्किन्छ।
यो यहाँ पहिरो आएको थियो कि अब पहिला हो?
बाटो भनेको बाटो
बाटो खनेर ढुङ्गै ढुङ्गा।
ए बाटो खन्दाखेरि हो।
यसले
ठाउँलाई चाहिँ के भन्थे, के अरे कान्छी यसको नाउँ यहाँको?
यो एकदम यहाँ सुर्के थान बागमारा
सुर्के थान, सुर्के सुक्सुम।
सुर्के थान बागमारा भन्ने ठाउँमा रहेछ होइन। यहाँ चाहिँ अब हामी यसो खाजासाजा खान्छौँ होइन। ल सातु
त्यहाँ हो कि
सुबाइजाम
ल अब यहाँ एकछिन रेस्ट गर्छौँ, बस्छौँ, खाजासाजा खान्छौँ, अनि फेरि त्यसपछि हामी आफ्नो गन्तव्यतिर जान्छौँ।
सरको चाहिँ हामीले जसै बनाउनु नि फेरि चिनी र त्यो पुरो उयो गरेछ।
भिडियो एकदम हेरिरहनु भएको छ नि होइन, इन्जोय गरेर हेर्नु होला। हस्, okay, keep loving, keep watching, keep supporting, enjoy each and every moment, never ever ever miss it. हस्, thank you. अहिले चाहिँ हामी यहाँ खाजा बनाउँदैछौँ होइन। हाम्रो के हाल सातु होइन, सातुमा केरा हालेर ट्याक्क मेरो लागि चाहिँ घिउ नहालेको।
अर्ग्यानिक माल हुन्छ नि, अर्ग्यानिक चिज, त्यो सातु भयो।
अलिकति खोलिदिनु त केरा बढी भएछ, एउटा मात्रै हाल्नु पुग्थ्यो।
अनि केरा हालेर पुरै मेरो लागि।
सरले धेरै भोलिसम्म पुग्ने भएछ। यहाँ त फेरि फ्रिज चाहिँदैन, यहाँ त फ्रिजमा राख्यो भने बढी हुन्छ। अलि हालौँ न।
खाने भनेको त यस्तो हो नि त यार।
सरले चाहिँ केरा र सातु मिक्स गरेको टेस्ट गर्नु खोज्नुहुँदैछ।
कप चाहिँ नफाल्नु है, फेरि कप चाहिँ चाहिन्छ नि त।
टेस्ट गर्नु अनि भन्नु ल कस्तो छ।
टेस्ट गरौँ है, यो फर्स्ट टाइम हो मैले खान लागेको यस्तो यार।
तपाईँ चाहिँ टङ्गा मन मसो मैले दिन्छु न छोटो क्या
कसम चाहिँ पनि यस्तो दामी है,
टङ्गा नसानो
क्या मिठो कि। ओके, छोटो विश्रामपछि फेरि हाम्रो आफ्नो गन्तव्यतिर लम्किँदैछौँ, हाम्रो पाइलाहरूलाई अघि सार्दै अझै माथि पुग्नु छ। हामी चाहिँ माने गुल्दुङ भन्ने ठाउँमा आइपुगेछौँ। ल, यसको हाइट 3706 मिटर। ओके, यहाँ चाहिँ पुरै चौरी गोठहरू बस्दो रहेछ यहाँ, र बर्खामा चाहिँ पसलहरू पनि हुँदो रहेछ।
त्यहाँ गोलो
यतातिर भेडा चाहिँ पाउँदैन?
भेडा अहिले चाहिँ
अहिले पाउँदैन नि, बर्खामा मात्र।
ए बर्खामा चौरी पनि बर्खामै हो?
बर्खामा चाहिँ आउँछ त। अहिले चौरी चाहिँ तल चाहिँ हुन्छ त। भोलि सरले चौरी भोलि देखाउँछ।
ए Okay okay, here we are at. यो ठाउँको नाम के हो रे? यो चाहिँ पुरानो भैरवकुण्ड होइन? पुरानो पोखरी। पहिला चाहिँ भैरवकुण्ड यहाँ थियो अरे, अनि पछि चाहिँ आफै सुकेको रहेछ यो ठाउँ होइन? क्या ठुलो के, पुरा खुल्ला चौर भनेको। यहाँ माथि उकालोमा चाहिँ अलिकति सास फुलिँदै रहेछ अथवा थुन्दै रहेछ भनौँ न, किनकि यहाँ यो एउटा फुलहरू, यो फुल होइन,
अलि पछि
फुल पनि अलि यो अहिलेको कम सरको पछि त्यो हुन्छ नि, उयो चैताक वैशाख हुन्छ नि नयाँ वर्ष हो, त्यति टाइमतिर चाहिँ हामीलाई धेरै नै गाह्रो हुन्छ यसमा।
फुल फुल्ने चाहिँ हजुर त्यो फुल फुल्ने बेलामा चाहिँ झन् एकदम गाह्रो हुँदो रहेछ यहाँ।
हजुरलाई पनि
अहिले त
अहिले चाहिँ सबै छिटो नर्मलै भयो, त्यतिखेर चाहिँ पुरो भाषा नै हुने भएपछि धेरै गाह्रो हुन्छ।
यस्तो उकालोमा हुन त उकालो भएर पनि हो, तर नर्मल अरू ठाउँ हेरिकन यहाँ चाहिँ एकदम धेरै सास फुलेको जस्तो फिल भइरहेछ कि हुन्छ नि, झमझम झमझम भइरहेको जस्तो त्यस्तो भइरहेछ है। यो सब चाहिँ यो देखिरहनु भएको छ नि, यो यहाँ उयो यो रातो रातो यिनीहरूले गर्दाखेरि चाहिँ झन् चैत वैशाखमा त यतातिर झन् सकिँदैन अरे। ओके ल, अहिले चाहिँ हामी चोकर मोकर भन्ने ठाउँमा आइपुग्यौँ है। पुरै उसले डामडुम छेकेको छ, त्यस्तो केही पनि देखेको छैन। र यहाँ हाम्रो अरू मान्छेहरू पनि हुनुहुँदो रहेछ। यस्तो ठाउँमा मान्छेहरू देख्दाखेरि कस्तो आनन्द लाग्ने कि है। हेलो हजुरहरू यहीँ बस्नुभएको?
यतै।
कतिजना हुनुहुन्छ हजुरहरू?
हामी टोटली 6 जना ग्रुप हो।
कति कहाँबाट आउनुभएको हजुरहरू?
हामी यतै लिस्तीबाट।
लिस्तीबाट आउनुभएको? ए नजिकै रहेछ नि है। Thank you. ल यहाँ पुरै टेन्ट राखिसक्नु भएछ र चिया पनि पाक्दै रहेछ। ल आज चाहिँ हामी यतै बस्ने कुरो भयो होइन, टक्क यहाँ चोकर मोकर होइन, यो चोकर मोकरमा बस्ने कुरो भयो, किनकि अब हामी पुग्ने चाहिँ माथि नै पुग्ने हाम्रो के भन्छ लक्ष्य थियो। बट अब यहाँको भ्यू पनि भोलि बिहान चाहिँ यस्तो दामी देखिन्छ अरे होइन, चारैतिर हिमालै हिमाल, यो यहाँ डाँडा काँडा छ नि त।
पानी पनि आउने मान्छेहरूलाई पनि।
अनि त्यसपछि यहाँ चाहिँ पानीको पनि सुविधा रहेछ, माथि गयो भने चाहिँ पानीहरू त्यस्तो केही पनि नपाउने रहेछ। ल दाउरा पनि खोज्नलाई गाह्रो हो, यता चाहिँ अब दाउरा पनि सबै छ र पानीको पनि एकदम व्यवस्था छ। त्यही भएर चाहिँ हामी माथि नपुगिकन यहीँ बस्न लागेको। हेरिरहनु भएको छ नि होइन भिडियो, किप वाचिङ हस्, एकदम इन्जोय गरेर हेर्नु होला भिडियो।
के कस्तो लाग्छ फिडब्याक पनि दिनु होला। यहाँ चाहिँ टेन्ट हाल्ने कुरो भएको थियो होइन, तर यहाँ अलि साँग्रो साँग्रो जस्तो छ नि त है, तर हाम्रो टेन्ट अलिकति ठुलो छ जस्तो लागेर यहाँ चाहिँ, तर अलिक फोहोर फोहोर पनि रहेछ। यो गोबर होइन।
हो।
अब टेन्ट कहाँ हाल्ने भन्ने कुरो चाहिँ हेर्दैछौँ। हाम्रो साथीहरू सबैजना हेर्दै हुनुहुन्छ। दाउरा खोज्नु पर्यो,
हराइहाल्यो नि।
तर बाफ बाफ आइरहेछ। त्यहाँ माथि चाहिँ घाम लागिरहेछ कि होइन। त्यो चाहिँ यहाँ अलि चिसो चिसो हुँदै हुँदै आइरहेछ होइन। हामी आएको बाटो चाहिँ यताको बाटोबाट आएको, त्यहाँ देखिरहनु भएको छ, त्यहाँ अरू मान्छेहरू पनि बसिरहनु भएको छ त्यहाँ टेन्ट हालेर। अनि हामी चाहिँ यहाँ बस्ने भनेको अब यहाँ के हुन्छ। अनि यहाँ चाहिँ पानी पाउने ठाउँ चाहिँ कता पऱ्यो?
उता
ऊ त्यहाँ तल, त्यो तलको कुनामा पानी चाहिँ है। यदि हजुरहरू यहाँ आउनुभएछ भने यहाँ टेन्ट राखेर
यहाँबाट ठ्याक्कै यहीँ छ है, यहाँबाट आँखाले क्यामेरा नदेखिँदो रहेछ।
बस्नु भएछ भने पानी पाउने ठाउँ चाहिँ यहाँ तल है। हजुर ट्रेक आएर बस्दाखेरि माथि जानुभन्दा बेटर चाहिँ यहीँ ठिक हुन्छ जहाँसम्म लाग्छ मलाई, किनकि माथि पानी पाउँदैन अरे, दाउराहरू पनि त्यस्तो पाउँदैन।
प्लस भ्यू पनि देखिन्छ नि त यहाँबाट।
भ्यू पनि एकदम बिहान उठिसकेपछि यहाँको भ्यू पनि एकदम दामी देखिन्छ। तर हामीले एउटा चाहिँ के मिस्टेक भनौँ अथवा के भनौँ, हामीले ड्रोनको ब्याकअप चाहिँ नलिकन आएछौँ होइन। एउटा मात्र ब्याट्री छ, अब त्यसले कतिको धान्छ भन्ने कुरो हो। अब सकेसम्म भोलि ड्रोन उडाऊँ, किनकि हामीले खास मेन ड्रोन उडाउने भनेको ठाउँ चाहिँ हाम्रो भैरवकुण्ड र जमल्या पोखरीमा हो नि त। सो यता चाहिँ अब हेरौँ के हुन्छ, भएछ भने निकाल्नु देखिहाल्नुहुन्छ हजुरहरूले।
सो उडाउ निकाल्नु चाहिँ पर्छ होला तर।
अब let's see के हुन्छ है। भनिन्छ नि जे हुन्छ धेरै राम्रो हुन्छ अरे के। सो यहाँको भ्यू यस्तो बवाल निस्किरहेको छ कि अहिले होइन, हेर्नु है, just wait see the view from here.
हिमाल त्यहाँ छ।
मा कसम यार,
खै म खिचिदिन्छु।
यहाँ हेर्नुहोस् न भ्यू, कसम से पनि यस्तो दामी कि हेट, यस्तो बवाल देखिरहेछ कि यहाँ। हेट कृष्ण त्यहाँ हेर न त्यो सनसेटको त्यस्तो लाइनिङ के, येल्लो येल्लो रेड रेड पुरै। हेर न सन, हेर न त्यहाँ,
यो सनसेट है, यहाँ बस्नुको अर्थ पनि धेरै राम्रो हो नि त होइन।
कसम से पनि ए।
यो सिन भेटिन्थ्यो होला त,
अनि यदि हामी यहाँ नबसेको भए हामीले यो सिन देख्नै पाइनँ थियो। तर चिसो चाहिँ हेर्नु के भन्नु यार,
तर फिल गर्ने होइन भन्नु न।
तर फिल चाहिँ गर्नु भएन कि होइन। यहाँ पुरै हात यस्तो हुन्छ नि कोठङ्ग्रेर, तर छुट्टै फिल, एकदम रमाइलो फिल भइरहेको छ कि त्यस्तो केही पनि छैन।
मैले त कटुवा बसिरहेको छु यहाँ।
चिसो होस् चाहे गर्मी होस्, थकाइ किन नहोस्, हुन्छ नि भाइब छुट्टै, यस्तो दामीको nature, feel the nature man, nature. हाम्रो साथीहरूले टेन्ट हालिसक्नु भएछ यार है। ल हेर्नुहोस् त्यहाँ टेन्ट हालिसक्नु भएछ। हात हेर्नु न, यस्तो यस्तो गर्नु नि नमिल्ने कि चिसोले, तर केही छैन, अल is well. ल त्यहाँ पनि हिमाल देखिरहेको रहेछ यार, हिमालै हिमाल के। ल टेन्ट, हाम्रो टेन्ट पनि यहाँ रेडी भइसकेछ।
के पनि बनाउनु पर्छ होला है।
ए
हावा नि हाल्नु।
कसम यार,
यो पनि त औले बनाउँछ क्या।
औँला त यार कस्तो झर्ला झर्ला जस्तो भइरहेछ कि यार।
त्यो पनि जाडो हुन्छ।
जाडो भएको छैन, कहाँ जाडो हुनु यार। जाडो भए पनि जाडो चाहिँ मान्नु हुँदैन होइन, के हुन्छ यस्तै हो। यहाँ पुरै आगो बालेर पुरै खतरा तापिन्छ, यता आगो यता टेन्ट, है तरिका
ठिक ला यसको भर्ती ठिकै हुन्छ।
दामी कि लाइफ।
जलन त होइन।
अपना हर दिन ऐसे जियो जैसे कि आखिरी हो यो। ल हाम्रो खाना चाहिँ अब यही नै हो होइन, रारा चौचौ, तर सुप चाहिँ हाल्नु मिलेन, म खाँदिनँ, उहाँहरूले चाहिँ अब पछि थप्नुहुन्छ सुप।
यो सुप हान्नु मिल्ने?
लोकल साग यो चाहिँ है, बगामको साग, यो चाइनिज साग बगामको।
गरमको माथि प्लास्टिकहरू नफाल्ने, भोलि बिहान काम लाग्छ त्यो।
अलि पानी पुग्दैन,
हामीले नुन पनि ल्याएको छ है।
पानी अलि हालौँ,
नुन
पानी थम्पर्छ सर।
थप्नुपर्छ नि। यो 6 जना छौँ हामी।
नभए केही पनि छैन, चामल मात्रै नभएको हामी।
हिमाल अझै क्या दामी देखिरहेको छ कि यहाँबाट। ल यता हाम्रो साथीहरू सबैजना, कस्तो लागिरहेछ हजुरहरूलाई?
एकदम गजब भइरहेछ, रमाइलो लागिरहेछ, जाडो जाडो छ,
रमाइलो लागिरहेछ नि है? चिसो चिसो छ
अलि जाडो जाडो भएको छ सर।
है, जाडो जाडो।
जाडो जाडो भइरहेछ।
सोलरको निकाल्दै गर्नुपर्छ क्या हो?
सोलर कस्तो झोलामा
बत्ती जावामा झोलामा होला।
कस्तो लागिरहेछ? रमाइलो छ नि है? कृष्णलाई
फर्स्ट टाइम एक्सपिरियन्स लिइरहेको छु tent with camp fire, त्यो पनि यस्तो नेचुरल प्लेसमा है।
camp fire खुल्ला एकदम कि
अझै घाम उदाउनु आँटेको जस्तो देखिन्छ त फेरि। के हो
यस्तो यहाँ सिन पनि यस्तो दामी हुन्छ नि यो, कस्तो के भन्नु के।
मान्छेहरू के भन्छ, मनाङको कि यस्तो ठाउँ।
ल अब यो ठाउँ आउनुपर्छ कि सबैजना हो। ल हेर्नुहोस् न, बादल तल माथि सनसेट भएको त्यो यस्तो दामी ठाउँ है, हेरेर नगाउने खालको ठाउँ के यो। ओके ल, यो चाहिँ हाम्रो खाना के
कस्तो फटा मान्छेसँग आइछ भनेर भन्नु होला नि फेरि।
हुन्छ। हस्, thank you हजुर।
कस्तो फटा मान्छेसँग आइछ भनेर भन्नु।
हैट, कहाँ त्यस्तो सोच्नै होइन नि।
ठिक छ,
ओके ल, हाम्रो यो चाहिँ अर्ग्यानिक, यो पनि यहीँको चम्चा है। यो चाहिँ चपस्टिक भने नि चम्चा भने पनि बाँसको यो बनाइदिनु भएको उहाँले है। अब यहाँबाट तर आउँदैन क्या हो, चौचौ त। ठिक छ, यही हो।
रहेछ।
अब अरू खाइँदैन।
अब अरूको ज्यान तताउने छुट्टै बोकिरहेको रहेछ नि।
खानुपर्छ है, खानु चाहिँ छोड्नु हुँदैन।
यति भइसकेपछि त त्यति ओर्नेमा छन् भने पर्दैन।
तर पनि ओछ्याउँ न होइन, तर पनि ओछ्याउँ न।
ओके ल, यहाँ चाहिँ हाम्रो आलु पाकिरहेको छ होइन, उसिनेर अब पोलेर खाऊँ भनेको अलि दाउरा नभएर चाहिँ अब उसिनेर खाने।
एउटा दुईवटा पोले पनि हुन्थ्यो सर।
हजुर
एक दुईवटा ल हालिदिउँ।
अँ खोइ त काटेर हालौँ दुईवटा पारेर।
आलु पनि हाम्रो चाहिँ पोलिरहेछ। आलु कता हो? हरायो त आलु। दुई चारवटा मात्र पोलिरहेछ है आलु चाहिँ यहाँ। सी आलु त्यो लिस्तीको आलु होइन, लिस्तीको आलु भने एकदम पोलेको चाहिँ सही मिठो हुन्छ अरे। ल आज यसको नि टेस्ट गर्न पाइने भयो। यता उसिनेको जिकुम।
यसले काटेर हेर्दा फेरि पाक्यो कि पाकेन हेर्नु है फेरि।
ल this is पोलेको आलु, अर्ग्यानिक आलु। यो बोक्रैसँग खाने कि खोलेर खाने?
बोक्रे बोक्रे बोक्रे
बोक्रै हो।
भोग्रो पनि त्यो कालो कालो जति खाने नि सर।
हुन्छ
अलिकति टक्राएर खानु छ।
त्यो माटो टक्राएर खायो भने ठिक
गर्नु भए त्यो गर्नु फेरि।
छैन।
बाबालाई।
दामी है यो अन्त चिज।
ल
ल यो चाहिँ उसिनेको आलु है, यो पोलेको आलु, यो उसिनेको आलु।
फोकस सरहरूले।
पोले आलु र उसिने आलुसँग त आइसक्यो।
ओके हेलो हेलो नमस्ते। ल हामी चाहिँ टेन्टभित्र छिरेर पुरै हाम्रो नयाँ एक्सपिरियन्स भइरहेको छ होइन, पुरै स्लिपिङ ब्यागभित्र। हुन त म पहिला पनि स्लिपिङ ब्यागभित्र चाहिँ सुतेको छु होइन। हाम्रो कृष्ण चाहिँ फर्स्ट टाइम स्लिपिङ ब्यागभित्र पुरै हेर्नु न यहाँ काक्रा कुर्क परेर एकै
यसरी त हुने होइन र नि,
यसरी नै हो। हो
भित्रबाट ज्याकेट पनि लगाएको छ उल्टै।
ज्याकेट पनि पुरै डामडुम लाएर आनन्द के। तिमीलाई के लागिरहेको छ कृष्ण है?
बबाल फुल्ली एक्साइटमेन्ट भइरहेछ।
यस्तो खतरा के, छुट्टै नयाँ एक्सपिरियन्स हुन्छ नि, नयाँ ठाउँ नयाँ मान्छे।
अब यसरी कहिले बसेको थिएन अनि एक त म स्लिपिङ ब्यागमा कहिले सुतेको थिइनँ,
यसरी हामी कहिल्यै बसेको छैन कि यसरी first time ever in life हुन्छ नि।
एक त म स्लिपिङ ब्यागमा पनि पहिलोचोटि सुतेको होइन। दोस्रो भनेको अब टेन्ट त झन् अब टेन्ट भइहाल्यो, अनि त्यही हो कुरा।
है। सो हजुरलाई भिडियो के कस्तो लागिरहेको छ, एकदम इन्जोय गरेर हेरिरहनु भएको छ होला होप है। Keep watching, keep loving, keep supporting है। पिस एज अलवेज है। Thank you.
भोलिको सिन देखाउँला होइन।
अब हामी अब सुत्छौँ है। Good night, thank you so much for watching, good night.
Good night,
अब चाहिँ भोलिको सिन यस्तो एपिक निस्किन्छ भोलि बिहान झन् है, यस्तो दामी निकाल्ने छौँ कि है। Thank you, okay, good night, see ya, boom.
good night.